Welcome back to my channel. आज चाहिँ म बाहिरबाट ब्लगिङ स्टार्ट गर्दैछु। म चाहिँ जाँदैछु बहिनीकोतिर। ल पुगेर के के हुन्छ सबै क्याप्चर गर्ने कोसिस गर्छु है त साथीहरू। यसो जाडोमा पानी परेको भएर मैले चाहिँ आज स्लिपर लाएर आएको छु है। जाडोमा स्लिपर लाउने चाहिँ मै होला आज। पुग्नै लागेँ है, पुग्नै लागेँ। अब म बेल बजाउँछु अनि भित्र छिर्ने कोसिस गर्छु। ल यस्तो छ, पुरा पानी परेर म रातभरि पानी परेको, लुगा पनि धुन पाएको छैन। अब बहिनीकोबाट गएर लुगा धुन्छु म। अब नुहाइ धुवाइ गरेर फ्रेस चाहिँ भएर हिँडेको। बहिनीको अपार्टमा टक्क लगाएर त्यो चाहिँ बहिनीको अपार्टमा आइसकेँ। बेल बजाउँ कि भनेको मान्छे सुतिरहेको हुन्छ होला भनेर बेल बजाइनँ। वेटिङमा छु, कल गरेको पर्खिरहेको छु, आउँदैछ। अरू मान्छेहरू छिरिसके अनि छिरौँला भनेको त ढोका थुनेको थुने गयो क्या। फाइनली बहिनीको घरमा आइसकेँ। अनि बहिनीको झ्यालपट्टि बाहिरबाट पानी परेर चाहिँ पुरा धुम्म जाडो भइरहेको रहेछ रुममा। पानी पर्छ भनेर ढोका थुने थुने रहेछ। भर्खरै झ्याल खोलेको मैले। सुन्तला टक्क हल्लाएर बहिनीकोमा यहाँ एभोकाडो पनि रेडी पारेछ। यसले खाँदैन कि थुपार्छ मात्रै, के हो कुरो। मसँग चाहिँ छ लोटसको फेसियल किट। अनि आज फेसियल गर्ने हो कि भन्ने कुरा छ, हेरौँ। ल है, आज त बहिनीकोमा आएर मिठो मिठो खानेकुरा, बनेलको मासु बनाएर रहेछ बहिनीले, सलाद, भात अनि यसैमा ग्रेभी हालेर खाना खान थालेको हामी चाहिँ। यम्मी यम्मी छ। यता बहिनीले नि खाँदैछ। ल खाऊ। यहाँ हाम्रो सलाद मिठो भएछ, ल खाऊ।
ऊ भएछ भा, पाकेछ भनेको नि।
पाकेछ हौ। ल यसलाई नाकमा घाउ आएर हुन आएरै भएछ। यतापट्टि हेरेर खाऊ न एकछिन, एक गाँस उठाएर। ल खाँदैछ। अब म चाहिँ यतापट्टि खाँदैछु। यी अखबिरे खोर्सानी टोक्नको लागि तम तयार छु। ओहो, बनेलको मासुसँग यसरी खाने हो साथीहरू खाना।
त्यही ठहराएर बनाउनु न हो त्यहाँ तल।
दामी। हाम्रो चाहिँ ट्राइपड साइपड छैन कि, हामी यहाँ टक्क बसेर यहाँ दिदीबहिनी खाँदैछौँ। आज धेरै पछि, कति आज छौँ त 15 दिनमा मासु खाएको हो मैले चाहिँ।
किम्ची भनेर के भन्नु,
सलाद अलिक बेस्ट हो। बनेलको मासु विदेश आएर बनेलको मासु खाएको त आजै हो। नेपालमा चाहिँ खाइन्थ्यो बरु। बस्छ
बोसा। यो सबै त लगाएर खानु।
भो भन्न आफै माग्छु क्या अहिले।
खानु। ल ल ल, यसरी मोलेर खाने हो, ग्रेभी रस ल्याएर खाएको।
खास त दाल खाएको राम्रो नि खोइ, फेरि खानु मन गरिनँ।
दाल पकाएर दाल बाँकी बस्छ।
त्यतिकै फाल्नुपर्छ ल खा।
दामी। धेरै पछि मुकबाङ हाम्रो। अझ यति टेबल भए दामी हुन्छ। किचनमा नआएको क्या हामी, यता रुममै बसेर खाएको।
पक्कु जस्तो पो भएछ।
पक्कु जस्तै भएछ। मेरो त टिका टालो नफुकाएको भएर मैले चढाएको त बाबाले केही पाउनुहुन्न अरे नि त, बरु तिमीले चढाएको पाउनुहुन्छ अरे।
ए।
जब मेरो टिका टालो फुक्छ नि अनि मात्रै पाउनुहुन्छ भन्छ, भेनाले भन्नुहुन्छ।
होइन होला।
खोइ त्यही भन्नुभयो।
बरु हाम्रोमा सिन्दुर पोते गरेको थिएन नि, त्यतिखेर बुवा बित्दा अझै उनै छ, एक दिन दुई दिन बाद हुन्छ भनेर भनेको आमाहरूले मलाई, सासु आमाहरूले। अनि तिन छाक बारेको मैले। अनि सिन्दुर पोते गरेपछि मात्रै उता उनीहरूकोमा पसिन्छ अरे क्या हामी, अनि फुल बार्दा हुन्छ अरे।
भएपछि फुल बार्नुपर्छ।
अनि अहिलेसम्म उतै छ, कन्ने जस्तै हो, एक छाक दुई छाक मात्रै बार्नु भनेर भनेको। अनि मैले तिन छाक बारेको। अनि किन नपाउनु तपाईँले, झन् पाइहाल्छ नि, लिएको छैन, उतापट्टि भइरहेछ त।
ए खै भेना त्यही भन्नुभयो। ठिकै छ, म त पाउनु भए पनि नभए पनि पानीहरू चढायो। सपनामा पनि देखेँ, बर बिपनामा देखिनँ बाउलाई कहिले पनि। के भन्छ, नबित्नु हुँदा बरु देखिनँ सपनामा, किन हो? अहिले चाहिँ एकदमै देख्छु है के भएको।
खोइ म पनि देख्छु सम्झेर।
फाइनली म चाहिँ बहिनीकोबाट निस्किसकेँ। फेसियल सेसियल गरेर, फेसियल पनि गरिदियो, फ्रेस मुडमा टक्क लागेँ अब मेरो घरतिर। जाडोले हिँड्न नसक्ने भएको छ बाहिर, एकदमै रुगाखोकी लागेर बिहाल होला जस्तो छ, छाती पनि दुख्यो। अनि म चाहिँ हिँडिहालेको है साथीहरू। अब घर पुगेर भेटौँला। मेट्रो जानुपर्छ, मेट्रो स्टेसन पुग्न लागेँ। घर आइपुगेँ। अनि मैले चाहिँ दुईवटा वाइवाई चाउचाउ अनि एउटा करेन्ट नुडल्स किनेर लिएर आएँ। आजको खुवाइ यो हुन पनि सक्छ, किनभने मलाई अल्छी लागेको छ खाना बनाउन। उता बहिनीहरूकोमा पनि खानासाना खाएर जानु भनिरहेको थिएँ। बिहान पनि त्यत्रो खानेकुराहरू खाएको, अनि घटेको त छैन। यो चाहिँ झटपट होइन, इनकेस भोक लागिहाल्यो भने खानु पर्ला भनेर। अनि आजको दिन चाहिँ एकदमै आफूलाई केयरिङ लभिङ गरेर बित्यो। बहिनीले मजाले फेसियल गरिदियो, अहिले फ्रेस भएको छु। ल गाइज, म चाहिँ घर आएँ। अब एकचोटि मेसिनमा टक्क कपडा हाल्छु। आजको वेदर चाहिँ बिहान त यतिको वेदर हुन्न होला भन्ने सोचेको थिएँ, बिहानभरि पानी परेर होइन। आजको वेदर चाहिँ यस्तो छ नि, पुरा कालो बादल।
त्यही भएर अब लुगा सुगा धुँदैछु अनि फेरि भेटौँला है त। आज दिउँसोभरिको छोटो छोटो क्लिपहरू लिने कोसिस गरेको छु। अनि मेरो रुमको हालत यस्तो छ, चार्जर पनि त्यहाँ नजिकै लगेर जोडिदिइहालेको यस्तो छ है। अब लुगा चाहिँ मेसिनमा लगाइहाल्छु। तातो पानी जाडोमा पिउनु पऱ्यो नि त टन्न भनेर तातो पानी पनि यहाँ तताएर भित्र लाँदैछु। अब भित्रै गएर खाने हो। आजको छुट्टी पनि यस्तै यस्तै गरेर बित्यो साथीहरू। अनि किचनमा छु म चाहिँ। घरमा सबैजना ड्युटीबाट आउनु भएको छैन क्यारे, सुनसान छ हाम्रो फ्ल्याटको सबै साथीहरू। एक्लै धुमधामती बसेको छु, तातो पानी खानु पऱ्यो। अनि अब आजको भिडियो चाहिँ अब नुडल्स खाएर चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ। ल, आज त बाबा बितेको पनि, मेरो बाबा बित्नु भएको पनि कति 16 दिन भयो है। मान्छे आज भन्यो भोलि भन्यो, समय कति छिटो जान्छ। अनि आज बहिनीलाई पनि भेटेर आएँ। अनि बहिनीकोमा भएको पनि छोटो मुकबाङ गरेको भिडियो पनि हालेको छु। अब सबैभन्दा कान्छी बहिनी हो। अनि अब यस्तो हुँदो रहेछ क्या साथीहरू, मेरो फिलिङ्स क्या, बाबा मम्मीले छोडेर गएपछि चाहिँ जति पहिला हामीमा एउटा एक्टिभ अनि पावर हुन्थ्यो नि, त्यो पावर चाहिँ माइनस हुँदो रहेछ क्या। पीडाले होला सायद यो कुरा चाहिँ मैले पनि फर्स्ट टाइम भोगेर चाहिँ थाहा पाएको। एकदमै गाह्रो हुँदो रहेछ एकदमै। सो तपाईँहरू पनि बाबा मम्मीको उमेर छन्जेल लाउँ लाउँ खुवाउँ खुवाउँ बेला जता जान्छु भन्छ, जे खान्छु भन्छ, जे गर्छु भन्छ, एकदमै सपोर्ट गरेर होइन, मनमा रिग्रेट नहोस् क्या, यो दिन पाइनँ, त्यो गर्न पाइनँ भन्ने चाहिँ नहोस् है। बाबा मम्मीको लागि चाहिँ सक्दो जति हुन्छ, जे गरेर हुन्छ होइन, अब सुनकै हिराकै अब खानु दिनुपर्छ भन्ने त छैन, तर आफूले चाहिँ चाहेको जति, आफ्नो मनले चाहेको चाहिँ सबै गरिदिनु पर्ने रहेछ साथीहरू है। ल, अब जति बोले पनि जे गरे पनि यस्तै हो। अब 16-17 दिन भयो, आज त रिकभर हुन पनि एकदमै गाह्रो भएको छ। अनि आज कति दिनपछि मासु पनि आज बहिनीकोमा गएर खाएको क्या मैले, बनेलको मासु। अनि त्यो मासु खाएको बेला त एकदमै बाबाको याद आएर गाह्रो भयो। अनि नेपालमा भाइलाई पनि फोन गरेको, दिदीबहिनी रुँदै बस्यौँ। त्यही मासु चाहिँ एकदमै फेभरेट हुन्छ सबैजनाको, तर मासु खाने बेला चाहिँ बाबाको याद आएको के, बाबाको पनि एकदमै मासु भनेपछि त फेभरेट हो नि त। अनि मिस हुँदो रहेछ आफ्नो बाबु आमालाई चाहिँ लाउनु पर्ने, खानु पर्ने, दिनुपर्ने चाहिँ एकदमै दिइहाल्नुपर्छ साथीहरू है। रोकेर नराख्नुहोस्। हामी त पछि खाउँला, पछि गरौँला, पछि हिँडौँला। बाबा आमाको लागि चाहिँ सक्दो गर्नुहोस् भन्न चाहन्छु। सबै साथीभाइहरू को को हुनुहुन्छ मेरो च्यानल हेर्दै हुनुहुन्छ भने आफ्नो बाबा आमाको लागि चाहिँ एज हुँदा, उमेर हुँदा खाना दिनुहोस्, लाउन दिनुहोस्, माया गर्नुहोस्, त्यही पाइने रहेछ क्या। अहिले के गर्नु र, सबैजनासँग पैसा छ, सबै कुरा छ। विदेशबाट हामी जान सकेनौँ। नेपालमा जो छोराछोरी थिए त्यही छोराछोरीले हेर्न पाए, त्यही छोराछोरीले सास भेटे, त्यही छोराछोरीले रुए कराए। हामी त यहाँबाट कराउने चिच्याउने बाहेक विकल्प केही पनि भएन है। त्यस्तै हो, गाह्रो छ। धेरै कुरा गऱ्यो भने गाह्रो हुन्छ, तर खाँदा बस्दा सुत्दा उठ्दा सबै त्यही बाबाको याद मात्रै आउने रहेछ। निन्द्रा पनि नलाग्ने है, एकदमै गाह्रो। 2-3 बजीसम्म निन्द्रा लाग्दैन, 2-3 बजीसम्म निन्द्रा लाग्दैन, त्यस्तो भएको थियो मैले 4-5 रात त। अनि अहिले चाहिँ 1 बजी चाहिँ एकदमै बल गरेर सुत्छु। अनि बिउजिँदा पनि झसङ्ग त्यही कुराको याद आउँछ है। ल, यस्तै छ, यस्तै हो जीवन है। गो अन, आफूलाई सम्हालिनु नि पर्दो रहेछ। अब के गर्ने, मेरो पनि कुरा गर्दा गर्दा यता नुडल्स पाक्दैछ, पानी खाँदैछु। हाम्रो लागि चाहिँ पुस महिना एकदमै नराम्रो भयो हाम्रो फ्यामिलीको लागि चाहिँ।
यो पुस न्यु इयर आउनु 2 दिन अगाडि भनौँ न, इङ्ग्लिस न्यु इयर आउनु 2 दिन अगाडि चाहिँ बाबा त्यस्तो हुनुभएको। फाइनली नुडल्स पनि रेडी भयो। अब भित्र गएर गरम गरम खाने हो साथीहरू।